खे भनेको कुकुर, ने भनेको मेरो, फे भनेको पेट, फे भनेको पानी जहाज, फे भनेको नास्पति, से भनेको चरा, से भनेको नयाँ, सेरो भनेको नयाँ, सेरोउन भनेको नयाँ, फेम भनेको सर्प, खेमी भनेको कमिला, मेइल भनेको प्रत्येक दिन, खेगुरी भनेको भ्याकुता, हे भनेको वर्ष सूर्य, नोरे भनेको गीत, नोरेबाङ भनेको गीत गाउने कोठा, मोरे भनेको बालुवा, हाक्सेङ भनेको विद्यार्थी, छेक भनेको किताब, सन्सेङनी भनेको शिक्षक शिक्षिका, खोङछेक भनेको कापी, छेक्साङ भनेको टेबल, नेइल भनेको भोलि, थाम्बे भनेको चुरोट, नेम्से भनेको गन्ध, फोनेदा भनेको पठाउनु, नेदा भनेको तिर्नु दिनु, छिउगे भनेको इलेजर, मेजाङ भनेको सानो पसल, फोदे भनेको बोरा, मादे भनेको बोरा, फेक भनेको सय, नेङजाङ्गो भनेको फ्रिज, नेङबाङ भनेको चिसो कोठा, नेङसु भनेको चिसो पानी, सेङसु भनेको मिनरल वाटर, खेदा भनेको कपडा पट्याउनु, खेदा भनेको खन्नु खोस्रनु, खेसन भनेको सुधार, छिम्दे भनेको खाट, सोगेहादा भनेको परिचय गर्नु, सेक भनेको कलर, हायानसेक भनेको सेतो रङ, नोरानसेक भनेको पहेँलो रङ, उनहेङ भनेको ब्याङ्क, थेछुल भनेको ऋण, यहेङ भनेको भ्रमण, यहेङजा भनेको ट्राभलर, यहेङसा भनेको ट्राभलर एजेन्सी, फेदाल भनेको डेलिभरी, सेङइल भनेको जन्मदिन, खेइन भनेको व्यक्तिगत, मेचु भनेको प्रत्येक हप्ता, सेङसन भनेको माछा, छोगे भनेको शङ्खे किरा, नाल्गे भनेको पखेटा, मुजिगे भनेको इन्द्रेणी, नेरिदा भनेको झर्नु ओर्लनु, थेजुङ भनेको सार्वजनिक, थेसिन भनेको सट्टामा, नेम्बी भनेको डेक्ची, मेदा भनेको बाँध्नु। मेन्यन भनेको प्रत्येक वर्ष, हेमादा भनेको प्रत्येक वर्ष, नेन्यन भनेको अर्को वर्ष, थाउमे भनेको अर्को वर्ष, सन्बे भनेको सिनियर कर्मचारी, हुबे भनेको जुनियर कर्मचारी, फेछु भनेको चाइनिज बन्दा, याङबेछु भनेको डल्लो बन्दा, थेदोसी भनेको ठुलो सहर, सेउ भनेको झिँगे माछा, फेउ भनेको नायक नायिका, फन्गे भनेको चट्याङ, थेक भनेको निवास, फेगु भनेको भलिबल, खुरेस भनेको त्यसैले, मेउ भनेको ज्यादै, थेनामु भनेको बाँस।